आफ्नो जीवन आहुति गर्नुहुने सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज हामी यो देश एउटा सङ्गीन मोडमा छ, एउटा हामी यो देश के हुन्छ भन्ने खालको अवस्थामा छौँ। हामीले जेनजीको आन्दोलन देख्यौँ र हामीले के भन्यौँ भनेर भन्दाखेरि यो आन्दोलनको सुरुवात जे थियो, जुन खालको मुद्दा युवाहरूले उठाइराखेका थिए, यो पुस्ताले उठाइराखेको थियो, त्यो प्रति नेकपा एमाले जहिले पनि समर्थन छ भनेर भनिराखेको थियो। भ्रष्टाचार विरुद्धको कुरा र सुशासन कायम गर्ने कुरा यो सबैको एजेन्डा थियो र यसलाई कसरी गर्न सकिन्छ भन्ने थियो। तर जेनजी त्यो युवा पुस्तालाई ढाल बनाएर जुन खालको चाहिँ योजनाबद्ध तरिकाले यो देशलाई तहस नहस बनाउने काम गरियो, त्यो प्रति नेकपा एमाले जहिले पनि खेद प्रकट गर्दछ। हामीले अहिले आएर फर्केर यो घटनालाई हेरिरहँदा साँच्चै युवाहरूले तयार गरेको मुद्दाले मात्रै यो देश तहस नहस भएको हो त? साँच्चै युवाहरूले त्यो गर्न खोजेका थिए त? हिजो जसले यो प्लान गरिरहेका थिए, जो युवाहरूले त्यो आन्दोलनबाट चाहिँ हाम्रो माग यो हो र हामी यसरी गर्छौँ भनेर स्पष्ट तरिकाले भनिरहेका थिए, त्योबाट स्थिति यो यहाँसम्म कसरी आयो? हामीले याद गऱ्यौँ भने मैले धेरैजनाको घर जलिरहँदाखेरि, सरकारी कार्यालयहरू जलिरहँदाखेरि जे मेटेरियल्स प्रयोग गरिएका छन् त्यो आवेगमा प्रयोग गर्न सकिने मेटेरियल्स थिएन। त्यहाँ लाइटर प्रयोग गरिएको थिएन, त्यहाँ चाहिँ यत्रो ग्यासका सिलिन्डरहरू बोकेर ल्याइएको थियो, पेट्रोल बमहरू बोकेर ल्याइएको थियो। त्यो तयारी नगरिकन चाहिँ तुरुन्तै उब्जनी हुने कुरा हो? यो त तयार थियो, लिस्टिङ थियो, कसको घर जलाउने, कतिखेर जलाउने, को प्रयोग हुने, कहाँनिर प्रयोग हुने भन्ने थियो। त्यसैले हामीले यसलाई नयाँ पुस्ताको जुन एउटा भावना थियो त्यसलाई खेलेर जुन चाहिँ जसले यो काम गरिरहेको छ यसलाई पहिचान गर्नु जरुरी छ। हामी नेपाली रह्यौँ भने मात्रै, नेपाल रह्यो भने मात्रै हामी नेपाली रहने हो। नेपाल रहने कि नरहने भन्ने खालको अस्तित्वको लडाइँमा आज हामी छौँ। आज हामी एकले अर्कालाई दोष थपरिरहेका छौँ, तैँले गर्दा यस्तो भयो, मैले गर्दा यस्तो भयो भनिरहेका छौँ। तर मलाई के लाग्छ भने यसको जिम्मेवारी हामी सबैले लिनुपर्छ। हामीले जसरी चाहिँ लामो सङ्घर्षपछि यो संविधान ल्यायौँ, लामो सङ्घर्षपछि गणतन्त्र स्थापना गऱ्यौँ। मैले राजनीतिक दलले सोच्नुपर्ने कुरा यहाँनिर देखेको छु। हामीले यो संविधानलाई, यो गणतन्त्रलाई एउटा बलियो बनाउन नपाउँदै, पाको बनाउन नपाउँदैखेरि छोडिदियौँ। हामी हाम्रो प्रतिस्पर्धामा लाग्यौँ। राजनीतिक दलले के गरेनौँ भने हामी जहिले पनि म राम्रो भन्नको लागि मैले अर्कोलाई नराम्रो भन्ने चलन सुरु भयो। म राम्रो भन्नको लागि त म यो यो कारणले राम्रो भने पुग्थ्यो नि, तर मैले के भने भने म राम्रो भन्नको लागि चाहिँ मैले त नराम्रो हो भन्ने प्रमाण जहिले पनि पेस गरिराखेँ। त्यसले के भयो भन्दा हरेक मान्छेमा नेगेटिभिटीको पैदा भयो। फलानु पार्टी यो कारणले नराम्रो, म चाहिँ राम्रो भने, राम्रो के कारणले मैले कहिले भनिनँ। त्यसैले नराम्रो स्थापित भयो, नेगेटिभिटी स्थापित भयो। अहिले सोसल मिडियालाई हेर्नुभयो भनेदेखि तथा नाम बोलिरहेको छ, तथा नाम भनिरहेको छ, एउटा खालको एउटा प्रोपोगान्डा सुरु गरिएको छ। हामीले सोसल मिडियालाई यस्तोसँग प्रयोग गर्न दियौँ, बोल्ने वाक स्वतन्त्रताको यति धेरै दुरुपयोग भयो, जसले जसरी बोले पनि हुने, जसले जसरी प्रयोग गरे पनि हुने, मिडियालाई जसले जसरी प्रयोग गर्दा पनि हुने, हामीले त्यसलाई कारबाहीको दायरामा ल्याउन सकेनौँ, जसको कारणले आज हामी यो स्थितिमा आइरहेका छौँ। त्यसैले हामीले समीक्षा गरौँ। मैले जहिले पनि भन्छु, हामीले जनताको ठुलो अपेक्षा थियो, गणतन्त्र आइरहँदाखेरि हाम्रा सबै खाले समस्या समाधान हुन्छन् भन्ने थियो। जतिखेर हामी गणतन्त्रको लडाइँमा लडिराखेका थियौँ, सडकमा निस्केका थियौँ, मर्नको लागि तयार भइरहेको थियौँ, त्यतिखेर आम मान्छेले, आम वर्गले के सोचेको थियो भनेर भन्दा यो हाम्रो अन्तिम लडाइँ हो भनेको थियो। यो अन्तिम लडाइँ हो र आजको मितिदेखि हामीले हाम्रो स्वतन्त्रताको लागि, हाम्रो विकासको लागि, हाम्रो समृद्धिको लागि लड्न पर्दैन भनेका थियौँ। त्यो महत्त्वाकांक्षालाई हामीले पुरा गर्न सकेनौँ। र आज मलाई के लाग्छ भने यो आन्दोलन, यो नेगेटिभिटी सुरु भइरहँदाखेरि नयाँ पुस्ताको हामीले जुन कुरा गरेका छौँ, हामीले नेपाललाई भोगेका छौँ, पञ्चायती व्यवस्थालाई भोगेका छौँ, क्रूर चाहिँ राणा शासनलाई भोगेका छौँ, क्रूर राजाको शासनलाई भोगेका छौँ। नयाँ पुस्ताले यो भोगेको छैन। उसले कसलाई हेरेर हामीले त्यो पुस्तालाई बुझाउन सकेनौँ कि हामी कहाँबाट आयौँ र आज कहाँ पुगेका छौँ भन्ने कुरा बुझाउन सकेनौँ। हामीले विकासको कुरा गरिरहँदाखेरि हिजो कहाँ थियौँ र आज कहाँ आयौँ हामीले भन्नै सकेनौँ। उसले अमेरिका हेरेर, अस्ट्रेलिया हेरेर, जापान हेरेर नेपालको विकास त्यो चाहियो भन्यो, त्यो अस्वाभाविक होइन। हामीले छिटो प्रगति गर्नुपर्ने ठाउँमा हामी थियौँ, तर जे गरिरहेका थियौँ, हाम्रो स्रोतले, हाम्रो साधनले, हाम्रो हैसियतले जे गरिरहेका थियौँ त्यो पनि साँच्चै यो हुँदै नभएको भन्ने भाष्य जसरी निर्माण गऱ्यौँ त्यो होइन भन्ने कुरा हामीले नयाँ पुस्तालाई सिकाउन सकेनौँ।
धादिङको हकमा सल्यानटार जाँदा 4 रात बास बस्ने, हरेक रात चाहिँ बाटोमा बास बसेका हामी थुप्रै छौँ नि। तर नयाँ पुस्ताले त सर र पिच देख्यो, उनलाई के लाग्छ भने यो पिच त माथि रुबी भ्याली छिट्टै पुग्नु पर्थ्यो नि, आजका मितिमा पुग्नु पर्थ्यो नि भन्ने लाग्यो। जसले हामीले भोग्यौँ सल्यानटारसम्म पिच पुग्नुलाई हामीले चाहिँ विकास भन्यौँ, तर जसले त्यो सल्यानटार जाने बाटोमा रात बसेन त्यसले रुबी भ्याली किन बाटो पुगेन भन्ने क्वेसन गर्यो। त्यसैले हामीले यो विकासलाई युवा पुस्तामा बुझाउन सकेनौँ, हिजोको परिवर्तनलाई हामीले युवा पुस्तामा बुझाउन सकेनौँ, यो परिवर्तन कसरी आयो भन्ने कुरा हामीले बुझाउन सकेनौँ। मैले अघि नै भने नेगेटिभिटीलाई यति धेरै स्थापित गर्यो, हरेकले हरेकलाई गाली गर्यो, हरेकले हरेकलाई नराम्रो मात्रै भन्यो, त्यसको कारणले आज नेगेटिभिटी स्थापित भएको छ। त्यसैले म नेकपा एमालेको प्रतिनिधि भएको कारणले हाम्रो पार्टीबाट जे भयो, जे कमजोरी भएको छ त्यो प्रति क्षमा याचना गर्छु। हामीले भनेका छौँ हामी सुध्रिनुपर्छ, सच्चिनुपर्छ र हामीले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको कुरालाई स्वीकार गर्नुपर्छ। र आजका मितिदेखि हामीले जनताको भावना अनुसार, जनताको, हामी संविधानभन्दा बाहिर रहेर, कानुनभन्दा बाहिर रहेर यो देशको सार्वभौमतालाई चाहिँ दाउमा राखेर हामी कम्प्रोमाइज देशमा गर्दैनौँ। हामी मर्नको लागि तयार छौँ। तर के कुरा चाहिँ हो भने हामीले जनताको अपेक्षा सहित अनुरूप काम गर्न नसकेको र हाम्रा निर्णयका कारणले, पार्टीको कुनै पनि हिसाबले, पार्टीले गरेका कामका कारणले कुनै पनि कमजोरी भएको छ भने हामी त्यसलाई सच्याउन तयार छौँ। तर के होइन भने कसैलाई अपराधी करार गरिनुहुन्न। हामीले भनेका छौँ यो 23 र 24 गतेको घटनाको छानबिन गर, छानबिन गरेर जो जो दोषी हो उसलाई कारवाही गर। हामी एकदम ढुक्कका साथ भन्छौँ हाम्रा नेताहरूले कमजोरी गर्नुभएको छ भने उहाँहरूलाई जेल लानुपर्छ भनेर हामी सबैभन्दा पहिला सडकमा निस्किन्छौँ। त्यो तागत हामीसँग छ। र हामीले भनेका छौँ 23 र 24 गतेको घटनाको छानबिन नगरिकन दोषी करार कसैलाई गर्न पाइँदैन, अपराधी करार कसैलाई गर्नु पाइँदैन। र हामीले अर्को के भनेका छौँ भने भ्रष्टाचारको कुरा गरिरहेछौँ भने भ्रष्टाचारको छानबिन नेकपा एमालेका नेताहरूबाट सबैभन्दा पहिला गरियोस्। हामी त्यो स्वच्छ पार्टी बनाउन चाहन्छौँ। भ्रष्टाचार कहाँ कहाँ भएको छ, कसले गरेको छ, त्यत्तिकै फेसबुकमा लेख्दैमा, फेसबुकमा हङ्गामा गर्दैमा कसैलाई भ्रष्टाचारी भन्न पाइँदैन। गरेको छ भने प्रमाणसहित, हामीसँग त कानुन छ, नीति छ, नियम छ, त्यो भित्र बसेर चाहिँ हामी उजुरी गरौँ, भ्रष्टाचारको छानबिन गरौँ, दोषी करार गरौँ, जो दोषी हो उसलाई लगेर कठघरामा उभ्याउँ, हामी त्यसको लागि तयार छौँ। तर कसैको मोड चल्यो भन्दैमा, कसैले हङ्गामा गर्दैमा, कसैले चाहिँ प्रोपोकान्डा गर्दैमा कसैलाई अपराधी करार गर्ने काम नगरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। यो संविधान हामीले लडेर लिएर आएको संविधान हो, यो गणतन्त्र हामीले लडेर लिएर आएको गणतन्त्र हो। त्यसैले यसको पक्षमा एक थोपा रगत छैन्जेल हामी उभिनेछौँ। यो संविधान दिवस समन्वयले आयोजना गरेर मनायो। हामीलाई त लागेको थियो सरकारी तौरबाट यो कार्यक्रम नहुने भयो भन्ने सोचिरहेको थियौँ हिजोसम्म। हिजो चिठी प्राप्त भएपछि अलिकति भए पनि खुसी लाग्यो। घाइते अवस्थामा जुन संविधानलाई पुर्याइएको छ यसलाई स्वस्थ बनाउनको निम्ति हामी सबैको पहल र प्रयत्न होस् भन्ने अनुरोध गर्दै फेरि पनि यो संविधान दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।